सम्माननीय सभामुख महोदय, 2079 सालको आम निर्वाचनपछि हुन गइरहेको यस छैटौं अधिवेशनमा सम्पूर्ण मान्य सदस्य लगायत आम नेपाली जनतामा नेपाली कांग्रेस संसदीय दलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा लोकतन्त्र स्थापना गर्न आफ्नो जीवनको बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै समृद्ध लोकतान्त्रिक नेपालको निर्माण गर्ने शहीदहरूको सपना पूरा गर्न लागि पर्ने प्रण समेत गर्न चाहन्छु। यसै लोकतान्त्रिक आन्दोलनका सिलसिलामा नेपालमा लोकतान्त्रिक आन्दोलनलाई नेतृत्व गर्दै आजको नेपालसम्म पुर्याउनमा अथक योगदान गर्ने आदरणीय नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता प्रातःस्मरणीय नेताहरूको स्मरण पनि गर्न चाहन्छु। सभामुख महोदय, विक्रम सम्वत 1997 सालको प्रजा परिषदको विद्रोहपछि सुरु भएको नेपालको लोकतान्त्रिक आन्दोलन 2007 सालको क्रान्ति पश्चात एक हिसाबले टुङ्गिएको थियो। 2017 सालको राजा महेन्द्रको अप्रजातान्त्रिक कदमले आन्दोलनलाई बाध्यात्मक ढङ्गले बिउतायो। 2046 सालको जनआन्दोलनले टुङ्ग्याइसकेको आन्दोलनको सिलसिलालाई 2051 सालको सशस्त्र द्वन्द्व र राजाको शासन गर्ने तीव्र आकांक्षाले पुनः लम्ब्याएर लग्यो। 2062-63को जनआन्दोलन एवं शान्ति प्रक्रियाले नेपालको राजनीतिक आन्दोलनलाई शान्तिको मार्गतर्फ उन्मुख गराएको थियो। तर पनि संविधान निर्माणको क्रममा देखिएको जटिलता र लम्बिएको सङ्क्रमणकालले हाम्रा केही वर्षहरू त्यत्तिकै खेर गए। 2072 सालमा संविधान जारी भएपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ मार्गमा प्रवेश गरेका छौँ। यसपछिका वर्षहरूमा देशले शान्ति पाएको छ, राजनीतिक स्थिरता पाएको छ। अबका समस्याहरू हाम्रा लागि केवल आर्थिक विकासका लागि मात्र हुन् भनी हामी सबैले बुझ्न जरुरी छ। संयोग भनौँ वा सौभाग्य, हामी धेरै पार्टीहरूका बीचमा पनि आर्थिक विकासको मार्गचित्रमा मैतकता नै देखिन्छ। उदार अर्थतन्त्रका माध्यमबाट मुलुकको विकास गर्दै लोक कल्याणकारी राज्यको निर्माणको मार्गदर्शनप्रति कसैको पनि विमति देखिँदैन। यसलाई सदुपयोग गर्दै अगाडि बढ्नु हामी सबैको कर्तव्य हुन जान्छ। देशको लोकतन्त्रको पुनर्बहाली भएपछि जनताको इच्छा आकांक्षाहरू पनि उच्च हुनु स्वाभाविकै हो। तर त्यसअनुसार हामीले आर्थिक वृद्धि दर हासिल गर्न नसक्दा केही समस्याहरू उत्पन्न भएको देखिन्छ। ती समस्याहरू नियन्त्रणभित्रै छन्। हामी सबै मिलेर लाग्दा यी समस्याहरूको समाधान गर्न सक्छौँ। केवल जरुरी छ हाम्रो सामूहिक प्रतिबद्धताको। हाम्रो देश भूपरिवेष्टित राष्ट्र भए तापनि दुई ठुला अथाह मानव समुद्र भएका देश भारत र चीनको बीचमा छौँ। यी देशहरू मानव स्रोतका हिसाबले मात्र अपार होइनन् कि औद्योगिक र आर्थिक विकासका हिसाबले पनि अपार छन्। त्यस हिसाबबाट हामीले आर्थिक विकासका क्षेत्रमा लिन सक्ने फाइदा पनि अपार छन् भन्ने बुझ्न जरुरी छ। हामीले यी छिमेकी मुलुकहरूबाट कृषि, उद्योग, जलस्रोतको क्षेत्रमा ठुलो लाभ लिन सक्दछौँ। हाम्रो कृषि र औद्योगिक उत्पादन सहुलियतपूर्ण ढङ्गले ती देशहरूमा निर्यात गर्न सक्छौँ भने जलस्रोत हाम्रो ठुलो सम्भावना बोकेको बजार छँदैछ। यी सबैभन्दा बढी यी मानव सागरबाट हामीले पर्यटनको क्षेत्रमा लाभ लिन सक्दछौँ। पर्यटनको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार नै हो। त्यसैले आजको दिनमा पूर्वाधार विकासमा सबैभन्दा ठुलो लगानी मुलुकलाई आवश्यक छ। हाम्रा पूर्वाधारहरू सीमित छन्, ती पनि पर्यटक लोभ्याउन सक्ने खालका आकर्षक छैनन्। हवाई तथा सडक यातायातलाई थप सुदृढ बनाउन आवश्यक छ। खानेपानी, विद्युत, फोहोर मैला व्यवस्थापनका साथै आधुनिक सहरहरूको निर्माणमा समेत ठुलो लगानी आवश्यक छ। हाम्रो सीमित स्रोत साधनबाट मात्र त्यो लगानी जुटाउन निश्चय पनि गाह्रो छ। त्यसैले हामीले ठुला ठुला परियोजनाका लागि अन्तर्राष्ट्रिय लगानी बढाउनै पर्ने हुन्छ। आजको विकसित मुलुकहरूले समेत अन्तर्राष्ट्रिय लगानीबाट नै समृद्धि हासिल प्राप्त गरेको तथ्य जगजाहेर छ। आज सभामुख महोदय, आजको विश्वमा सम्बन्धित देशको करदाताले तिरेको कर सोही देशको जनताको हितमा खर्च गर्नुपर्छ भन्ने मान्यता विकसित भइरहेको अवस्थामा हामीले पनि वैदेशिक अनुदानको धेरै आशा गर्ने ठाउँ छैन। आज देशको जिडिपी को 40-42% ऋणभार हुँदैमा आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। तर त्यो ऋण प्रतिफलयुक्त परियोजनामा कतिको खर्च भयो भएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अन्तर्राष्ट्रिय लगानी नबढाइकन आज हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। त्यसैले मुलुक हामीले बनाउनै पर्छ। मुलुक बनाउनुको लागि स्रोत व्यवस्थापन पनि गर्नै पर्छ। स्रोत व्यवस्थापनको सिलसिलामा लागेको ऋणलाई पनि खर्च नसम्झी लगानी सम्झिनु उचित हुनेछ। सही ढङ्गले स्पष्ट मार्गचित्रका साथ मुलुकलाई अगाडि बढाउन सके सम्पन्नता खोज्न अर्को मुलुक रोज्नु पर्दैन। सभामुख महोदय, शान्ति प्रक्रियाको 20 वर्षभित्र मुलुकले प्रगति नगरेको पनि होइन। जीडीपीमा मारेको फड्को, प्रति व्यक्ति आय, सरदर आयु, साक्षरता प्रतिशत, बाल मृत्युदर, मातृ मृत्युदरमा उल्लेखनीय प्रगति भएको छ। पूर्वाधारको क्षेत्रमा सडक सञ्जालले देशका 77वटा जिल्लालाई छोएको छ। प्राय पालिका केन्द्रसम्म पक्की सडक पुगेको छ। कच्ची सडक नै भए पनि केही हिमाली जिल्ला छोड्ने हो भने घर घरमा गाडी पुगेको छ। खानेपानीको समस्या 90% समाधान भएको छ। 98% जनताको घरमा बिजुली बलेको छ। इन्टरनेटको पहुँचले ठूलो जनसङ्ख्यालाई समेटिसकेको छ। सञ्चारका क्षेत्रमा भएको प्रगति त आश्चर्य लाग्दो छ। एक लाइन टेलिफोनको लागि मरिहत्ते गर्ने नेपाली समाजको आज हात हातमा मोबाइल छ। श्रम बजारमा प्रतिवर्ष 5-6 लाखको सङ्ख्यामा थपिने युवाहरूमध्ये आधीले नेपालभित्र र आधी विदेशिनुपर्ने अवस्थामा छन्। विदेशीका नेपालीहरूका लागि पनि विदेशको ढोका राम्रोसँगले खोलिएको पनि लोकतन्त्रको प्राप्तिपछि नै हो। खाद्य सुरक्षाको हिसाबले समेत हामी पहिलेभन्दा राम्रो अवस्थामा छौँ। कृषि बालीको उत्पादन घटेको नभई खपत बढेको हो भन्ने तथ्याङ्कले बताउँछ। यसको बावजुद पनि पहाडमा देखिएको तीव्र बसाइसराई चिन्ताको विषय बनेको छ। पूर्वाधारहरू पहाडका गाउँ गाउँमा पुग्ने तर मानिसहरू सहर खोज्दै हिँड्ने यो परिपाटी अन्त्य कसरी गर्न सकिन्छ सोचनीय विषय हो। पर्यटनको बजारले लय समात्दैछ। विद्युतको उत्पादनमा पनि नेपालले आश्चर्य लाग्दो ढङ्गले प्रगति गरेको छ। व्यापार घाटा क्रमशः घट्दो क्रममा छ। भुक्तानी सन्तुलनको अवस्था इतिहासमै राम्रो छ। वैदेशिक मुद्राको सञ्चितले आजसम्मको रेकर्ड तोडेको छ। सरकारको चालु बचत खाता पनि धनात्मक नै छ। बजारमा माग क्रमशः बढिरहेको छ, तर पनि ब्याङ्कमा तरलता पनि त्यत्तिकै बढिरहेको अवस्था छ। यसमा बजारमा माग कम भएर मात्र नभएर वैदेशिक मुद्राको सञ्चित अत्यन्त बढ्नुले पनि हो। यस हिसाबले हेर्दा विगतको 20 वर्षमा केही पनि भएन, व्यवस्था मात्र परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने तर्कमा कुनै सत्यता देखिँदैन। व्यवस्था सँगसँगै अवस्थामा पनि ठुलो परिवर्तन भएको हामीले महसुस गरेका छौँ। तथ्याङ्कले भन्छ, तथ्याङ्कले मात्र होइन, यो हाम्रो आँखाले पनि देखिने गरी आजभन्दा 20 वर्ष अगाडिको समाज र 20 वर्ष पछाडिको समाजलाई हामीले तुलनात्मक ढङ्गले हेऱ्यौँ भने निश्चय पनि यो हामी देख्न सक्छौँ। संसारको तुलना गर्ने हो भने अमेरिका जस्तो देश खोजेर आज नेपाल सम्भव नहोला। अन्य ठुल्ठुला विकसित मुलुकहरूको जसले 200-250 वर्षदेखि विकासको फड्को मारिसकेका छन्, तिनका तुलनामा हाम्रा विकासका गतिहरू कमजोर होलान्, तर हामी साह्रै नै कमजोर अवस्थामा छौँ भन्ने अवस्था पनि छैन।
छु। उहाँले गृह मन्त्री माननीय रमेश लेखकज्यूले सम्हाल्ने।
यस 20 वर्षमा धेरै ठुलो परिवर्तनहरू पनि भएको छन्। आज देशमा एक प्रकारको अशान्ति मच्चाउने तत्त्वहरूले यो देशमा एक किसिमको एउटा भाष्य निर्माण गर्दैछन्। हाम्रो सतर्कताको आवश्यकता छ। दैनिक सरकार परिवर्तनको हल्ला चलाई मुलुकमा अस्थिरता सिर्जना गर्ने प्रयत्न हुँदैछ। विभिन्न वाद र वादीका नाउँमा देशमा अशान्ति मच्चाई धमिलो पानीमा माछा मार्ने प्रयत्न पनि विभिन्न कोणबाट भइरहेको देखिन्छ। त्यसलाई परिवर्तनका पक्षधर सबै शक्तिहरूले निस्तेज पार्न आवश्यक छ। सभामुख महोदय, नेपालको संविधानले परिकल्पना गरेको व्यवस्थापिकाको मूल काम भनेको सरकार निर्माण गर्ने, विधायन सम्बन्धी काम गर्ने, बजेट निर्माण गर्ने एवं सरकारको नीति तथा कार्यक्रमलाई पारित गर्ने नै हो। तर परम्परागत रूपमा चल्दै आएको विकासे कार्यकर्ताको स्वरूपमा संसदको भूमिका परिवर्तन नआएको हुँदा सांसदप्रति जनताको धारणा संसदको मूल भूमिकामा केन्द्रित हुन सकेको अवस्था छैन। त्यसैले सांसदहरू विधि निर्माणको प्रक्रियामा भन्दा विकासका कुरामा बढी केन्द्रित हुनु स्वाभाविक हो। तर हामीले संविधान सभाको माध्यमबाट निर्माण गरेको नेपालको संविधान 2072लाई पूर्ण कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाउन अरू सयौं कानुनहरूको निर्माण गर्न आवश्यक छ।
लोकतन्त्र भनेको विधिको शासन भएको हुँदा कानुनहरूको निर्माण गर्न आवश्यक हुन्छ, आवश्यक कानुनहरूको निर्माण गर्न आवश्यक हुन्छ। राज्य सञ्चालनका सबै पक्षहरू विधिद्वारा नै निर्देशित हुनुपर्दछ। हाम्रो संसदमा प्राइभेट बिलको धेरै प्रचलन नभएको हुँदा सरकारद्वारा नै विधेयक प्रस्तुतिमा तदारुकता देखाउन आवश्यक छ भने तदारुकताका साथ उक्त विधेयकलाई परिमार्जनसहित पारित गराई कानुनको रूप दिने काम पनि संसदले त्यत्तिकै गर्नु आवश्यक छ भन्ने लाग्दछ। एउटै विधेयकमा वर्षौंसम्म संसदमा अल्झिराख्ने परम्पराको अन्त्य हुनै पर्दछ। एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा पारित भइसक्नुपर्ने हो, त्यसको स्पष्टता पनि अब आवश्यक छ। मेरो विचारमा एउटा विधेयक संसदमा टेबल भएपछि त्यसको 6 महिनाभित्रमा कानुनको स्वरूप धारण गरिसक्नुपर्ने व्यवस्था गर्न जरुरी छ। यसका लागि राष्ट्रिय सभा जस्तै प्रतिनिधि सभामा पनि विधेयक पारित गर्ने निश्चित अवधि तोक्न आवश्यक छ। यस अधिवेशनबाट सबैको सहमतिले प्रतिनिधि सभाको विषयगत समितिले पनि 3 महिनाभित्र प्रस्तुत विधेयकलाई छिनोफानो गरिसक्नुपर्ने, संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाले 2 महिनाभित्रमा र अन्य संसदीय काम कारबाहीको लागि थप 1 महिनाको समय सीमा निर्धारण गरियो भने एउटा विधेयक 6 महिना भित्रमा पास हुन सक्दछ। त्यसपछि मात्र विधि निर्माणले एउटा गति लिन सक्दछ। आजको धेरै समस्याहरू विधि निर्माणमा भएको ढिलाइको कारण पनि उत्पन्न भएका छन्। त्यसैले विधि निर्माणको प्रक्रियालाई हामीले निश्चित समय सीमाभित्र ढालेनौँ भने समस्याको चाङ बढ्दै जान्छ, हामी अप्ठ्यारोमा फस्दै जान्छौँ। आजको शिक्षक आन्दोलन, कर्मचारीको चेतावनी, चिकित्सकहरूको आन्दोलन, यी सबै विधि निर्माणको प्रक्रियागत ढिलाइको कारण उत्पन्न भएका हुन्। त्यसैले यस विषयमा संवेदनशील हुन म सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, आज देशले शान्ति र राजनीतिक स्थिरता खोजिरहेको छ, आर्थिक विकास र रोजगारी खोजिरहेको छ। गरिबीको रेखामुनि रहेका नेपालीहरूले त्यहाँबाट बाहिर निस्किएर सम्मानपूर्वक जीवन बाँच्न पाउने अधिकारको उपभोग खोजिरहेका छन्। विदेशीएका तथा देशमै बेरोजगार रहेका युवाहरूले स्वदेशमै रोजगारीको अवसर खोजिरहेका छन्। सम्पूर्ण देश र जनताले आज शान्ति, समृद्धि, सुशासन तथा सम्मानपूर्वकको रोजगारी खोजिरहेका छन्। तर केही राजनीतिक शक्तिहरू देशलाई अशान्तितर्फ धकेल्दै मुलुकलाई पुनः पुरानै अवस्थामा फर्काउन चाहिरहेका छन्। आज नेपाली जनताले खोजेको राजनीतिक होइन, आर्थिक परिवर्तन हो। राजनीतिक रूपमा संसारमै हामी धेरै विषयमा अब्बल छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली, जनताका दर्जनौं मौलिक हकको ग्यारेन्टी जस्ता विशेषतायुक्त संविधान संशोधनको प्रावधान समेत संविधानले नै समेटेको छ। यसलाई कुनै विद्रोह वा आन्दोलनले प्रतिस्थापन गर्न आवश्यक छैन। यदि यसमा संशोधन आवश्यक छ भने संवैधानिक बाटोबाटै गर्न सकिन्छ। तर खुल्ला संवैधानिक व्यवस्था र लोकतन्त्रको दुरुपयोग गरेर कसैले यो संविधानलाई चुनौती दिन्छ भने त्यो नेपाली जनताको लागि सह्य हुने छैन। नेपाली जनताले हिजोको सक्रिय राजतन्त्र पनि हेरेकै हो, संवैधानिक राजतन्त्र पनि देखेकै हो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्तलाई 60 वर्षसम्म बोकेको कांग्रेस राजाले बिना कारण दुई तिहाईको सरकारलाई अपदस्थ गरेर सयौं नेताहरूलाई 8-8 वर्षसम्म अकारण थुनामा राख्दा पनि, वर्षौं निर्वासित भई लोकतन्त्रको लडाईँ लड्दा पनि, दर्जनौं झुट्टा मुद्दा लगाउँदा पनि, सयौं नेता कार्यकर्ताहरूलाई मार्दा होस्, जेलमा राख्दा होस् वा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको अडान नछोडेको नेपाली कांग्रेसलाई कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउनु पर्दैन। नेपाली कांग्रेसले आफ्नो मार्गचित्र त्यसै बदलेको होइन, नेपालको राजतन्त्रको अभिशप्त इतिहासलाई उल्टाएको मात्र हो। नेपालको राजतन्त्रमा संवैधानिक भई बस्ने स्वभाव नै छैन। राजामा रहेको राजकीय अधिकारको दम्भ एवं शासन गर्ने तीव्र आकांक्षाले आज मुलुकलाई गणतन्त्रमा पुर्याएको हो। नेपाली कांग्रेसलाई दिशा बदल्न बाध्य पारिएको हो। यसको लागि नेपालको राजतन्त्र आफै दोषी छ। कसैले आन्दोलन गरेर नारा नीतिमा राजालाई पुर्याएर यो देशको कल्याण हुन्छ भन्ने सपना नदेखे हुन्छ, चिना टिप्पण नहेरे हुन्छ। त्यसका लागि गरिएका सम्पूर्ण प्रयत्नहरू व्यर्थ हुनेछन्। सभामुख महोदय, राजनीतिक आन्दोलन सजिलो विषय होइन, यो केटाकेटीको खेल पनि होइन। राणासँग लडेर देशमा प्रजातन्त्रको स्थापना गर्ने महान योद्धाहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी लगायतका हजारौं नेता कार्यकर्ताहरूलाई राजाको निरङ्कुश शासनबाट मुक्ति पाउन 30 वर्ष लागेको थियो। आज एकाएक समाजमा जन्मिएका नेपाली समाजले पत्याउन पनि नसकेका एउटा झुन्डले यो देशमा यत्रा बलिदानी वीरहरूले ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई मिति किटेर सिद्ध्याइदिन्छु भन्ने दुस्साहस नगरे पनि हुन्छ। आन्दोलन सञ्चालन गर्ने विषय कति कठिन छ त्यो त वर्षौंदेखि गरेकाहरूलाई नै थाहा छ। बच्चा जन्माउँदाको पीडा बच्चा जन्माएकी आमालाई मात्रै थाहा हुन्छ। चैत्र 15 गते झैँ विभिन्न प्रलोभनमा 2-4 हजार मान्छे जम्मा गरेर तोडफोड, आगजनी, लुटपाट गर्दैमा कसैले व्यवस्था पल्टाइदिन्छु भन्छ भने त्यो जति अराजनीतिक मान्छे कोही पनि हुँदैन। यस्ता अराजनीतिक मान्छेहरूबाट यो व्यवस्थालाई कुनै चुनौती हुन सक्दैन। त्यसैले पनि लोकतन्त्र कुनै वाद व्यवस्था भन्दा पनि जीवन पद्धति र संस्कार हो। त्यसैले यति धेरै अधिकार सहितको जीवन पद्धति अँगालिसकेको नेपाली जनतालाई केही समय र केही सङ्ख्यालाई भ्रममा राख्न सकिएला, तर आम नेपाली जनता र नेपाली समाजलाई सकिन्न भन्ने कुरा म बुझ्न आग्रह गर्दछु। नेपाली जनताको गएको आम निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासोपा, मधेसवादी जस्ता परिवर्तनका पक्षधर दलहरूले नै नेपाली जनताको मत प्राप्त गरेको यथार्थ म स्मरण गराउन चाहन्छु। यो जनमतमा परिवर्तन भयो भनौँ भने हालै भएको उपनिर्वाचनमा समेत यिनै दलहरू निर्वाचित भए। त्यो मात्र होइन, त्यो मात्र नभएर हालै मात्र देशभरि भएको कलेजहरूका विद्यार्थी युनियनको निर्वाचनमा समेत राजावादी दल राप्रपाको विद्यार्थी सङ्गठनले 42 विद्यार्थी पढ्ने एउटा मात्र कलेज जितेको देखियो। न सहरी जनमत न ग्रामीण जनमत कुन आधारमा राजावादी शक्ति बलियो छ भनेर मान्ने, यसको आधार के हो? यो व्यवस्थाको चुनौती भनेको न कुनै राजावादी शक्ति हुन्, न कुनै पनि प्रकृतिका निरङ्कुशतावादी शक्ति नै हुन्। यति धेरै अधिकार उपभोग गरिसकेका नेपाली जनताले अब कुनै पनि खाले निरङ्कुशता वा दासत्व युक्त शक्तिको पक्षपोषण गर्दैनन् भन्ने कुरामा कुनै दुविधा छैन। यसको अर्थ हामी चुनौती मुक्त छौँ भन्ने पनि होइन। हाम्रा चुनौतीहरू छन्। संविधान निर्माण पश्चात हामीले अपनाएको प्रणाली एवं लोक कल्याणकारी राज्य निर्माण गर्ने सिलसिलामा ह्वात्तै बढेको चालु खर्च, त्यस अनुपातमा बढ्न नसकेको राजस्व, बजारमा आपूर्ति भएको जनशक्तिको तुलनामा अत्यन्तै कम सङ्ख्याको रोजगारीको अवसर, अपेक्षित मात्रामा बढ्न नसकेको जिडिपी, समग्रमा भन्दा अर्थतन्त्रलाई जुन ढङ्गले चलायमान बनाउन सक्नुपर्थ्यो त्यो ढङ्गले नसकेकै हो। तर त्यसका लागि कुनै एउटा राजनीतिक शक्तिलाई वा 9 महिना अघि बनेको वर्तमान सरकारलाई मात्र दोष दिने ठाउँ छैन। राज्य सञ्चालनको सम्पूर्ण कमजोर अवयवहरू, नयाँ कानुन निर्माणमा रहेको ढिलाइ, सुशासनको मार्गमा बढाउन नसकेको गति, यी सबै कुराहरू जिम्मेवार छन्। त्यसैले यी कुराहरूमा सुधार गर्न विधायिकाले खेल्नुपर्ने कानुन निर्माणको भूमिकाप्रति सम्पूर्ण विधायिका सजग र सचेत रहनै पर्दछ। जिडिपीको अनुपातमा राजस्व उठ्ने क्रम कमजोर नभए तापनि कमजोर जिडिपीका कारण राजस्व वृद्धिमा ठूलो परिवर्तन तत्काल सम्भव देखिँदैन। त्यसैले आज चालु खर्च नियन्त्रण गर्दै सुशासन एवं निजी क्षेत्रको सहभागितामा मुलुकको आर्थिक चुनौतीहरूको सामना गर्नुको विकल्प छैन। देशको अर्थतन्त्र चलायमान भयो भने रोजगारीको अवसर वृद्धि हुन्छ, राजस्वमा वृद्धि हुन्छ, जनताले सेवा पाउँछन्। त्यसैले नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको 2048 सालको सरकारले सुरुवात गरेको आर्थिक क्षेत्रको मार्गचित्रलाई सबै पार्टीहरूले स्वीकार गर्नु नेपाली कांग्रेसका लागि पनि गर्वको विषय हो। म सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यसका लागि। सभामुख महोदय, 2072 वैशाख 12 गते गएको भूकम्पको आज 10 वर्ष पुगेको छ। यस बीचमा पीडितहरूको धेरै समस्याहरू समाधान भए तापनि केही पीडितहरूको दोस्रो र तेस्रो किस्ता बाँकी रहेको अवस्था छ एवं केही सार्वजनिक संरचना निर्माण गर्न बाँकी रहेको अवस्था छ। गत वर्ष जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पले घरबार गुमाएका पीडितहरू, यस वर्ष 2081 साल असोज 11 र 12 गते गएको बाढी पहिरोको कारण घरबार विहीन भएका, जग्गा जमिन बगाएर सुकुम्बासी भएका घर परिवारहरूको यथाशीघ्र व्यवस्थापन गर्न नेपाली कांग्रेस संसदीय दल सरकारसँग जोरदार माग गर्दछ। बाढीले क्षतिग्रस्त बीपी राजमार्ग लगायतका सडकहरू यथाशीघ्र निर्माण गर्न समेत सरकारसँग नेपाली कांग्रेस आग्रह गर्दछ। सभामुख महोदय, नेपाली कांग्रेस नेपाली कांग्रेसका नेता एवं महामन्त्री, वर्तमान महामन्त्री स्वास्थ्य मन्त्री भएको समयमा लागू गरिएको स्वास्थ्य बीमा परियोजना अहिले स्रोत अभावमा जोखिममा परेको छ। स्वास्थ्य बीमा मार्फत लाखौं नेपालीहरूले स्वास्थ्य सेवामा फाइदा लिइरहेको जग जाहेर छ। तर पनि यस बीमाको स्रोत व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको छ। माननीय स्वास्थ्य मन्त्रीज्यूको भनाइअनुसार आउँदो आबमा स्वास्थ्य बीमाको लागि मात्र 40 अर्ब जरुरत पर्ने देखिन्छ। सरकारको सीमित स्रोतले मात्र यो रकम दिन सकिने अवस्था छैन। यसका लागि स्रोत व्यवस्थापन एवं छुट्टै कोषको व्यवस्था गर्न सरकारसँग आग्रह गर्दछौँ। यो सम्भव छ, गर्नै पर्दछ। सभामुख महोदय, वर्तमान संविधान अनुसार नै एक पार्टीको बहुमत आउने र एकलौटी सरकार बन्न सक्ने अवस्था आजको दिनमा कम छ। यस्तो अवस्थामा हामीले गठबन्धनको संस्कृति निर्माण गर्नै पर्दछ। गठबन्धनकै सरकारका माध्यमबाट राजनीतिक स्थिरता दिने, मुलुकको प्रगति गर्ने र संस्कारको विकास गर्नु नेपाली राजनीतिको आवश्यकता हो। वर्तमान सरकारका कुनै पनि कमी कमजोरी छैनन् भन्ने होइन। सरकार बनेको 9 महिनामा उल्कै गजबै गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई अधोगतिमा लाने काम यो सरकारले गरेको देखिँदैन। तथापि सरकारले आफ्नो गति बढाउनै पर्दछ। सुशासनको मामलामा सरकार आक्रामक ढङ्गले अगाडि बढ्नै पर्दछ। नेपाली जनताले नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठुला पार्टीको बलियो र शक्तिशाली सरकार हो भन्ने कुराको व्यवहारमा महसुस गर्न पाउनु पर्दछ। यस हिसाबले अगाडि बढ्न नेपाली कांग्रेस संसदीय दल सरकारसँग आग्रह गर्दछ। दैनिक रूपमा सरकार ढल्ने हल्लाको पछाडि नलागी आफ्नो काम तदारुकताका साथ देखाउन समेत सरकारसँग आग्रह गर्दछ। यो सरकारबाट नेपाली कांग्रेस नबाहिरिएसम्म यो सरकार ढल्दैन भन्ने कुरा सबैलाई थाहा छ। नेपाली कांग्रेस मुलुकको स्थिरताको पक्षमा दृढतापूर्वक उभिन्छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमतिलाई अक्षरश पालन गर्दछ भन्ने कुरा पनि म सभामुख मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, देशको आर्थिक विकासको लागि वर्तमान सरकारले नै बनाएको रामेश्वर खनालको प्रतिवेदनले देखाएको मार्गचित्रलाई मार्गदर्शनको रूपमा अगाडि बढाउँदा यो देशको आर्थिक प्रगति पनि शीघ्र हुने कुरामा विश्वास गर्न सकिन्छ। हामीसँग समय धेरै छैन। नेपाली जनताले परिवर्तनको आभास शीघ्र गर्न चाहेका छन्। अन्य देशको तुलनामा पनि हामीले हाम्रो विकासको गति तीव्र गर्नै पर्ने हुन्छ। यसका लागि सरकारले सानातिना कुरामा नअल्झी मूलभूत काममा अगाडि बढ्नुपर्ने, मूलभूत काममा मुलुकलाई अगाडि बढाउनु पर्ने कुरामा कांग्रेस जोड दिन्छ। मुलुकको विकास गर्ने, अर्थतन्त्रलाई उकास्ने विषयमा सत्ता सहयात्री दलको हिसाबले नेपाली कांग्रेसले कुनै कसर बाँकी राख्ने छैन। यसमा विपक्षी दलको पनि सहयोग रहन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यस अवसरलाई सरकारले उपयोग गर्दै नेपाली जनताको हितमा प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। सभामुख महोदय, अहिले विश्व राजनीतिमा फरक किसिमका दृश्यहरू देखिँदैछन्। दक्षिण एसिया पनि यसबाट अछुत छैन। नेपाली कांग्रेस सबै प्रकारका अतिवाद, आतंकवाद एवं युद्धको विपक्षमा उभिँदै विश्व शान्तिलाई अविच्छिन्न समर्थन गर्दछ। यी सबै प्रकारका युद्ध र द्वन्द्वहरू वार्ताबाटै समाधान गर्नुपर्ने मान्यता राख्दछ। नेपालको कुनै पनि देशसँग वा सैन्य सङ्गठनसँग सामरिक सम्बन्ध रहने छैन भन्ने कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। नेपाली कांग्रेस अविच्छिन्न रूपमा असंलग्न परराष्ट्र नीतिलाई आफ्नो परराष्ट्र नीतिको मूल मन्त्र ठान्दछ। हरेक खालका द्वन्द्वहरू वार्ताबाटै समाधान गरियोस् भनेर अन्तर्राष्ट्रिय समुदायसँग माग पनि गर्दछ। हालै भारतको कश्मीर राज्यमा भएको आतंकवादी हमलाको कारण नेपाली कांग्रेस कडा शब्दमा निन्दा गर्दछ। उक्त घटनामा परी रूपन्देही जिल्लाका एक नेपाली युवक सुदीप नेउपाने सहित 26 जनाको हत्या भएकोमा दुःख व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना समेत गर्दछ। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना समेत प्रकट गर्दछ। सभामुख महोदय, हामीसँग समस्याका अथाह चाङ छन्, चुनौतीको पहाड छन्, तर सम्भावनाका विशाल फाँटहरू पनि हाम्रो सामुमा उपस्थित छ।
हामी समस्याको पहाडले थिचिएर बस्छौँ कि सम्भावनाका फाँटहरूमा दौडिएर समृद्ध मुलुकको निर्माणमा लाग्छौँ, यो त हाम्रै हातमा छ। अहिलेको व्यवस्था हामी सबैले ल्याएको हो। केही राजनीतिक दललाई छोडेर सबैको यसमा संलग्नता रहेको छ। वर्तमान संविधान पनि हाम्रो साझा उपलब्धि नै हो। त्यसैले यही संविधानको मार्फतबाट मुलुकको आर्थिक विकासलाई तीव्र बनाऊ, नेपाली जनतालाई सुख र खुसीको साथ नेपालमै बस्ने वातावरण बनाऊ भन्ने कुरामा सबै नेपाली जनतामा नेपाली कांग्रेस अपिल गर्दछ। संविधानमा केही समस्या भए संवैधानिक बाटोबाटै संविधान संशोधन गरौँ। कानुनमा समस्या छ परिवर्तन गरौँ, कार्यशैलीमा समस्या छ कार्यशैली बदलौँ। तर अब मुलुकको प्रगतिभन्दा बाहिर सोच्ने समय हामीसँग छैन। नेपाली कांग्रेस देशको समस्याहरूको समाधान विधिपूर्वक गर्दै अझ थप स्वतन्त्रताका साथ नेपाली जनताको समृद्धिको यात्रामा नेतृत्वदायी भूमिका खेल्दछ भन्ने कुरा सभा मार्फत नेपाली जनतामा विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।